कता कता मलाई सानो उमेरमा धेरै बोझ भएको हो कि भन्ने कुरा त्यति बेला त लागेको थिएन, जुन बेला मैले त्यो बोझ बोकेर हिँडेकी थिएँ त्यो बेला त लागेको थिएन। तर अहिले चाहिँ फर्केर हेर्दाखेरि त्यस्तो बोझ मलाई भएको थियो कि त मेरो बालापनमा चाहिँ मैले बाल क्रीडाहरू गर्न छोडेर चाहिँ अरू वयस्कले गर्ने कुराहरू गरेँ र मैले त्यो बालापनलाई राम्रोसँग भोग्न पाइनँ अथवा त्यसको रमाइलो लिन पाइनँ, भाँडाकुटी खेल्न पाइनँ होइन, अथवा लुकामारी खेल्न पाइनँ। मेरा साथीहरू थिएनन्, धेरैसम्म मेरा साथीहरू थिएनन्, किनभने पढ्ने बेलामा घरमा पढियो साथी हुने कुरा भएन, छिमेकमा पनि साथीहरूसँग खेल्न जाने कुरा भएन। अनि मेरो सबैभन्दा पहिले मेरो साथी भएको भनेको पद्मकन्यामा मैले नेपाली एमए पढ्दाखेरि पछि।
ए, पछि तपाईँ पढ्नुभयो?
हजुर हजुर। अनि त्यसपछि मैले तिनवटा मास्टर्स तपाईँले भन्नुभयो नि, एउटा चाहिँ होइन बनारसबाट एउटा मात्रै हो, दुईवटा चाहिँ नेपालबाट हो।
त्यो त बनारसबाट गर्नुभयो तपाईँले होइन? आहा आहा।
अनि नेपाल संस्कृत विश्वविद्यालयबाट सर्वदर्शनमा आचार्य गरेँ मैले। अनि सँगसँगै पद्मकन्या त्रिभुवन विश्वविद्यालयबाट चाहिँ अनि मैले नेपालीमा एमए गरेँ। अनि बिहान म पद्मकन्या जान्थेँ, त्यसपछि दिउँसो म वाल्मिकीमा पढ्थेँ। अनि सबैभन्दा पहिले मेरो कलेज गएको अथवा स्कुल गएको, क्लासमा गएर पढेको भनेको नै त्यो थियो। र मैले एक दिन पनि नछुटाइकन म कलेज जान्थेँ। अनि त्यतिखेर हामी चाहिँ त्यो पद्मकन्याको ड्रेस लाएर जानुपर्थ्यो कि साडी लाएर जानुपर्थ्यो।
ए।
अनि सधैँ म अगाडिको बेन्चमा बस्थेँ। मलाई एकदमै त्यो चाहिँ मेरो जीवनको नबिर्सिने, बिर्सिन नसक्ने रमाइलो क्षण थियो।